यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ शीतल भट्ट हो। म तपाईँ यहाँहरूलाई चाहिँ यो सुन्तला चाहिँ लगाउने सिजन सुरु भएको छ हैन। यो सुन्तला चाहिँ लगाउँदाखेरि चाहिँ हामीले गुणस्तरीय बेन्डाको छनौट लगाउने समय हैन, कसरी चाहिँ लगाउने भन्ने बारेमा पनि तपाईँहरूलाई चाहिँ जानकारी गर्छौँ। र यो धेरैजसो किसानको चाहिँ गुनासो के आउँछ कि हामीले बिरुवा बेन्डाहरू चाहिँ धेरै वितरण गरिरहेका छौँ हैन सबै निकायले, तर चाहिँ बेन्डा चाहिँ हाम्रो कलमी बिरुवा चाहिँ हुँदैन, बिजो बिरुवा चाहिँ राम्रो हुन्छ हैन, बिजोहरू बिरुवा चाहिँ मरेन, कलम बिरुवा चाहिँ बढी मर्यो बोटहरू भन्ने कुरा चाहिँ धेरै चाहिँ सुनिएको छ हैन। अब त्यो चाहिँ हाम्रो त्यो बेन्डा चाहिँ हामीले छनौट गर्न नजानेर, बिरुवा चाहिँ लगाउने तरिका नजानेर पनि त्यो किसिमको चाहिँ समस्याहरू आइरहेको छ। त्यो बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ छोटो चाहिँ यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र पहिला सुरुमा चाहिँ हामीले सोच्नुपर्ने के हुन्छ भनेपछि हामीले बगैँचा स्थापना कुन ठाउँमा गरिरहेका छौँ त्योभन्दा माथि हाइटको चाहिँ हामीले चाहिँ बिरुवा चाहिँ पहिलो अवस्थामा चाहिँ लिनुपर्छ। जस्तै हामीले 1200 मिटरमा चाहिँ हाम्रो बगैँचाको समुद्र सतहदेखि हाइट छ भने हामीले चाहिँ तपाईँको 1400, 1500 हैन 1600 मिटरभन्दा माथिकोमा चाहिँ नर्सरीबाट चाहिँ बिरुवा लिनुपर्ने हुन्छ। र अर्को ध्यान दिनुपर्ने कुरा भनेको तपाईँको 1300 मिटरभन्दा कहिले पनि मेन कुरा चाहिँ 1300 मिटरभन्दा माथि हाइटको बिरुवा चाहिँ लिनुपर्छ। त्यो किन हो भने एउटा चाहिँ सिक्टस सिल्ला भन्ने किरा हुन्छ, त्यो किराले चाहिँ सिक्टस ग्रिनिङ भन्ने चाहिँ रोग चाहिँ सार्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको 1300 मिटर माथि चाहिँ त्यो बिरुवा चाहिँ जाँदैन भन्ने हिसाबले चाहिँ तपाईँको 1300 मिटरभन्दा माथिको लिनु पर्यो। अर्को चाहिँ हामीले जाली तीनवटा चाहिँ जाली घर भएको बर्डुर सर्टिफाई नर्सरी भन्छौँ हैन, त्योबाट चाहिँ हामीले लिनुपर्ने हुन्छ। त्यो बर्डुर सर्टिफाई भनेको तीनवटा जाली घर हुन्छ। एउटा चाहिँ तपाईँको यो जो मदर प्लान्टहरू देखिराख्नु भएको छ हैन, यो किसिमको चाहिँ मदर प्लान्टहरू चाहिँ रहेका हुन्छन्। र अर्को भनेको चाहिँ तपाईँको ग्राफ्टिङ गरेको छ हैन, एक ठाउँमा चाहिँ ग्राफ्टिङ गरेर सार्ने र एक ठाउँमा चाहिँ रुट स्टक चाहिँ उमारेको हुन्छ हैन। रुट स्टक चाहिँ सर्वसम्म हाम्रो तीन पाते सुन्तलाको कलमी तीन पाते सुन्तलाको चाहिँ रुट स्टक हुनुपर्छ र यो मदर प्लान्टहरूको चाहिँ साइन प्रयोग गरिन्छ हैन, त्यो चाहिँ भयो। अर्को भनेको चाहिँ बिरुवाको उमेर चाहिँ मा चाहिँ ध्यान दिनुपर्छ हैन। बिरुवाको चाहिँ लगभग तपाईँको 2 वर्षसम्मको चाहिँ उमेर हुनुपर्दछ हैन। र त्यो उमेर चाहिँ हामीले पहिला 1 वर्ष रुट स्टकको हुन्छ र 1 वर्ष चाहिँ हामीले कलमी गरेपछिको चाहिँ 1 वर्ष, त्यो गरेर चाहिँ 2 वर्ष जोडिन्छ। र त्यसपछि तपाईँको बिरुवाको हाइट हुनुपर्छ हेर्नुहोस् हैन। त्यो हाइट हेर्दाखेरि चाहिँ हाम्रो 2 फिटदेखि 2.5 फिटसम्मको चाहिँ बिरुवाको के हुनुपर्छ, उमेर हुनुपर्छ। त्यसलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र बिरुवाको चाहिँ कम्तीमा हैन 3-4वटा चाहिँ तपाईँको ब्रान्चहरू आएको हुनुपर्छ, हाँगाहरू आएको हुनुपर्यो। लगभग तपाईँको 60 देखि 100वटा पातहरू पनि हुनुपर्दछ हैन। र पहेँलिएको हुनु भएन, रोग किरा लागेको हुनु भएन, चोटपटक लागेको हुनु भएन हैन। त्यो किसिमले चाहिँ हामीले चाहिँ गुण हेर्नुपर्दछ। अर्को मेन कुरा चाहिँ हेर्नुपर्ने भनेको चाहिँ बिरुवाको प्रशस्त चाहिँ जडाहरू चाहिँ के हुनुपर्छ कि मसिना जडाहरू चाहिँ प्रशस्त मात्रामा हुनुपर्दछ। र त्यसपछि तपाईँको जो चाहिँ मुख्य जडा हुन्छ तलसम्म गएको हुन्छ, जसले चाहिँ अड्याउनुको लागि चाहिँ सहयोग गर्छ, त्यो जडा चाहिँ हाम्रो के हुनुपर्छ कि टुट्नु भएन हैन। त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। त्यो चाहिँ हामीले चाहिँ बाहिरबाट हेरेर चाहिँ जो एकदम सर्क्क एकदम लामो परेको छ हैन, सिधै एउटा मात्रै ब्रान्च गएको छ, त्यस्तो बिरुवा चाहिँ राम्रो हुँदैन हैन। यो चाहिँ तपाईँहरूलाई चाहिँ हामीले यो चाहिँ 1.5 वर्षको बिरुवा हो हैन। तब यो चाहिँ कलम गरेर तपाईँको चाहिँ 1.5 वर्ष भएको छ। यो चाहिँ अहिले तपाईँको लाउनुको लागि चाहिँ राम्रो छैन। हामीले चाहिँ तल अहिले 2 वर्षको बेडनाहरू निकालेको छौँ। एकछिनपछि तपाईँहरूलाई चाहिँ हामी त्यो पनि भिडियो मार्फत देखाउन चाहन्छु। र म तपाईँलाई चाहिँ यो अर्को कुरा चाहिँ के हुन्छ कि अब कलमी बिरुवा चाहिँ हामीले लग्यौँ, कलमी गरेमा चाहिँ बिरुवा चाहिँ यो छ, जो यो भाग जो देखिराख्नु भएको छ, यो भाग भनेको तलको चाहिँ यो गाँसेको भाग छ, जहाँ चाहिँ प्लास्टिकले चाहिँ गाँसेको छ हैन। यो तलको भाग भनेको रुट स्टक हो, जो चाहिँ 3 पाते सुन्तलाको रुट स्टक हो। यो माथिको भाग चाहिँ हाम्रो के हो कि तपाईँको साइन हो। यो चाहिँ हामीले स्थानीय जात अथवा चाहिँ तपाईँको उन्नत जातको सुन्तला जो हुन्छ त्योबाट चाहिँ हामीले लिएको हो। अब यो गएर यो भाग चाहिँ जराको विकास हुन्छ तल गएर हैन। यो भाग जो माथि छ, यो गाँसेको भागभन्दा माथि यो भाग चाहिँ पछि गएर तपाईँको फुल फुल्ने, हाँगा लाग्ने हैन, पातको विकास हुने, फल लाग्ने गर्दछ। यो चाहिँ दुईटै फरक फरक गुण भएका बेन्डा हुन् हैन, फरक फरक गुण भएको बोटहरू हुन्। यसलाई चाहिँ हामीले कलम गरेर गाँसेको हो। अब यो भाग के हुन्छ कि हामीले जमिनमा चाहिँ बिरुवा लगाउँछौँ, जहाँसम्म चाहिँ माटोले पुरिएको भाग हुन्छ त्यो भागसम्म चाहिँ पहिलो ढाक्नुपर्छ लगाउँदाखेरि, मेन ध्यान दिनुपर्ने कुरा। र सब्बल हालेर यताउता त्यो गरेर चाहिँ लगाउँदाखेरि कुहिने सम्भावना बढी हुन्छ, जरा कुहिने। त्यो चाहिँ हामीले चाहिँ के गरिन्छ, पहिला खाड्डो खन्ने हैन, तपाईँको चाहिँ 1 मिटर क्युबको चाहिँ खाड्डल खनिन्छ। खाड्डल खनेपछि त्यहाँ चाहिँ हामीले ए फ्रेमको सहायताले तपाईँको त्यो राख्छौँ हैन, एउटा लट्ठी गाड्ने, त्यो बिच सेन्टर पत्ता लगाउने, त्यो पनि मैले आफ्नो भिडियो मार्फत तपाईँहरूलाई चाहिँ जानकारी गराएको छु।
र त्यसपछि के गरिन्छ कि यो बिरुवा चाहिँ लग्ने, यसको जराहरू चाहिँ भाँचिनु भएन। त्यहाँ चाहिँ होइन लगाउँदाखेरि पुरै एउटा कोदाली अथवा चाहिँ मिद्रोले केले हुन्छ होइन, त्यसलाई चाहिँ अलि पारेर चाहिँ लगाउनु पर्ने हुन्छ। जरा चाहिँ त्यहाँ पनि गएर तपाईँ जरा चाहिँ भाँचिनु भएन, टुट्नु भएन होइन, त्यो किसिमको भयो। अनि त्यसपछि यो लगाइसक्यौँ भनेपछि पुरानो भाग जहाँसम्म चाहिँ बिरुवाको माटो गएको छ त्यहाँसम्म गर्ने। अनि यो भाग चाहिँ कहिले ढाक्नु हुँदैन, यो भागभन्दा तल नै लगभग तपाईँको 5 औँली अथवा होइन चार औँली भनौँ होइन, 4 औँली तलसम्म चाहिँ हामीले माटो राख्नुपर्छ। यो भाग चाहिँ चोट लागेको भाग हो होइन, यसमा चाहिँ पानी तपाईँको हावा नपस्ने गरी यहाँ टाइट गरेको छ होइन। यदि चाहिँ तपाईँको यसमा चाहिँ पानी अथवा चाहिँ होइन माटोबाट चाहिँ माटो भयो यहाँनिर चिस्यान चाहिँ रह्यो भने यो चाहिँ कुहिन्छ, कुहिएर चाहिँ बोट मर्ने गर्दछ होइन। त्यही भएर चाहिँ यो भाग चाहिँ हामीले मेन ध्यान दिनुपर्छ। यो भाग चाहिँ लगाउँदाखेरि पुरिनु भएन माटो पनि, योभन्दा तल नै तपाईँको 4 औँली तल नै माटोले पुर्नु पर्यो होइन। र अब यो अर्को के छ भने चाहिँ यहाँदेखि धेरैवटा मुनाहरू आएका हुन्छन्, यहाँ हेर्न सक्नुहुन्छ। यो ग्राफ्टिङ गरेको भाग छ, यो अहिले पनि छन्, नर्सरीमा पनि छन्, पछि पनि तपाईँको के हुन्छ कि बगैँचामा देखिन्छन्। यो मुनाहरू चाहिँ हामीले टिपेर चाहिँ फाल्नुपर्छ। यहाँ थुप्रैवटा छन्। यो भनेको रुट स्टक चाहिँ अगाडि बढिरहेको छ होइन, रुट स्टकको वृद्धि विकास भइरहेछ। यसले गर्दाखेरि के भइदिन्छ कि यो माथिको जो साइनले खाना पाउने खाना हो त्यो सबै चाहिँ के गर्छन्, यी मुनाहरूले खान्छन् होइन। यो पनि जङ्गली जातको सुन्तला हो, यसले चाहिँ के गर्छ भनेपछि यो छिटो वृद्धि हुन्छ होइन। र त्यसपछि चाहिँ यो के हुन्छ, यिनीहरू बढ्दा बढ्दै गर्छन्, यसले पाउने खाना यिनले पाउँदैनन्। अनि गर्दाखेरि यो चाहिँ के हुन्छ कि तपाईँको पछि गएर यसको चाहिँ वृद्धि विकास हुँदैन, यो चाहिँ मर्दा मर्दै जान्छ। गइसकेपछि यिनीहरू बढ्छन्, बढिसकेपछि हामीले भन्छौँ सुन्तलामा चाहिँ अर्कै बेन्डा छ, सुन्तलाको लिएको तर चाहिँ अर्को किसिमको चाहिँ फल चाहिँ लाग्यो भनेर भन्छौँ होइन। त्यही भएर चाहिँ यो मुनाहरू चाहिँ हटाउनुपर्छ। मेन समस्या भनेको यही हो हाम्रो यतातिर देखिएको होइन। र अर्को कुरा चाहिँ के हो भनेपछि यो जो प्लास्टिक छ, अब हामी यो बिरुवा लैजान्छौँ, लगेर सार्छौँ होइन। सारिसकेपछि यो प्लास्टिकमा हामीले यसरी खोल्नु पनि सकिन्छ, हेर्नु होइन। यसलाई चाहिँ म एउटालाई खोलेर पनि देखाउँछु, यसरी खोल्नु पनि सकियो। र अथवा चाहिँ हामीले नभयो भने सट्ट यहाँनिर होइन बुलेटले चाहिँ लगाएर होइन यसरी निकाल्न सकियो। र अर्को कुरा चाहिँ के हो कि यो निकाल्दाखेरि पनि तपाईँको भित्रतिर त्यो घाउमा चाहिँ चोट लाग्नु भएन बिरुवाको चाहिँ होइन। यो बोक्राहरू यो प्लास्टिक मात्र भाँचिनु पऱ्यो कि यदि तपाईँको चाहिँ पुरै भाग तपाईँले भाँच्नुभयो भनेपछि यो चाहिँ हुन्छ। अब यहाँ देख्नुहोस् यो गाँसिएको भाग हो होइन। त्यही भएर चाहिँ त्यो किसिमको समस्या हुन्छ। मेन ध्यान दिनु भनेको यो मुनाहरू चाहिँ हटाउनुपर्छ। तपाईँ लगाइसके पनि यस्तो मुनाहरू धेरै आउँछन् तपाईँको बगैँचामा, यो मुनाहरू चाहिँ हटाउनु पर्ने हुन्छ। यो चाहिँ सबैमा चाहिँ देखिएको छ, हेर्नुहोस् यहाँ मुनाहरू आएका छन् होइन। हामी अब नर्सरीबाट लैजाँदाखेरि पनि हामी अहिले पनि मुना हटाइरहेका छौँ, तपाईँहरूले पनि पछि हटाउनु होला होइन। यो बारेमा चाहिँ मैले भनेँ। अब म तपाईँहरूलाई चाहिँ तल गएर हामीले लगिरहेको बेन्नाहरू पनि तपाईँलाई देखाउँछु। हामीले चाहिँ यो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत जोराइल र बडीकेदारको विभिन्न ठाउँमा चाहिँ हामीले नयाँ बगैँचाहरू चाहिँ नमुना बगैँचाहरू स्थापना गरिरहेका छौँ। त्यो बगैँचामा लगाइने बिरुवाहरू पनि हामी देखाउँछौँ। तर यो बिरुवा चाहिँ उमेर चाहिँ अहिले भएको छैन, त्यही भएर चाहिँ यो बिरुवा चाहिँ हामीले गर्दैनौँ होइन। यो चाहिँ सबै जाली घर हो होइन। यहाँबाट चाहिँ यसरी यो इन्सेक्ट नेटहरू लगाइएको छ होइन, यो देख्न सक्नुहुन्छ। तिन पाते हो होइन, तिन पाते सुन्तला हो। यो चाहिँ उसको रुट स्टक हो होइन, यसरी चाहिँ उमारिएको छ। यो बाहिर कलमी गर्नुको लागि हो, जालीभित्र गर्नको लागि चाहिँ जालीभित्र नै रुट स्टक चाहिँ उमारिएको छ। समातेर हामीले चाहिँ लग्न लागेको बिरुवा चाहिँ यो हो होइन। यो देख्नुहुन्छ तपाईँको लगभग 1 मिटरमा सम्म नै हाइट छ होइन। यो चाहिँ 2 वर्षको हो होइन। हेर्दाखेरि चाहिँ तपाईँको सबै बिरुवा स्वस्थ पनि छ, रोग किराहरू पातमा पनि छैन। र हामीले आफै नै बिहानदेखि चाहिँ निकालेको, यो प्याकिङ गरेर चाहिँ राखेको छौँ माटोभित्र राखेर होइन। अब यसलाई चाहिँ सिँचाइ पनि दिन्छु। यो सबै चाहिँ 2 वर्षको कलमी बिरुवा हो, यो चाहिँ देखिन्छ। तपाईँहरूले पनि आफ्नो बिरुवाहरू चाहिँ लग्दाखेरि चाहिँ यो किसिमले प्याकेजिङ गरेर चाहिँ सुरक्षित ठाउँसम्म चाहिँ पुर्याउन सकिन्छ। यो चाहिँ हाम्रो तिन पाते सुन्तला हो, जङ्गली जातको, जो चाहिँ तपाईँको विभिन्न किसिमको जरा कुहिने रोग भयो, विभिन्न किसिमको रोग चाहिँ यसमा चाहिँ रेसिस्टेन्ट क्यापासिटी हुन्छ। त्यो भएर चाहिँ यसमा चाहिँ हामीले विशेष गरेर गरिन्छ। यसको चाहिँ यो फल हो होइन। यो फलभित्र चाहिँ तपाईँको बिउ बिउ नै हुन्छन्, धेरैवटा बिउहरू लागेको हुन्छ। यसको फल चाहिँ अलि तपाईँको साह्रो पनि हुन्छ। यो चाहिँ हामीले अब लगभग तपाईँको यो पाकिसकेपछि यसको भित्रतिर बिउ निकालेर हाम्रो यो नर्सरीमा राखेर यसको चाहिँ रुट स्टक भन्छ होइन, जो गएर पछि चाहिँ जराको भाग हुन्छ। यसको काँडाहरू हेर्नुहोस् होइन, तिखो काँडा हुन्छ। यस्तै किसिमको मुनाहरू आउँछन् होइन, त्यही भएर त्यो मुनाहरू चाहिँ हामीले हटाउनु पर्ने हुन्छ होइन। यसमा चाहिँ धेरै एकदम तिखो काँडाहरू काँडै काँडा रहेका हुन्छन्। यस्तो फल हुन्छ, त्यो फलमा चाहिँ धेरै चाहिँ बिउहरू नै हुन्छन् भित्रतिर होइन, त्यो चाहिँ देखिन्छ। हजुर,
अब मारे हो राख्दै
तपाईँ के भन्थ्यो
अपरेसन।
यही बारेमा? कति वर्ष भयो सुरु गरेर? के के को बेन्डा उत्पादन गरे?
सुरु।
ल, मेरो नाम नवराज जैसी, मेरो घर भागेश्वर गाउँपालिका 5 डडेलधुरा।
यहाँसम्म निकाल्नु
मेरो नर्सरी स्थापना भएको अहिले 20-21 वर्षदेखि म यो सुन्तला जात फलफुलको नर्सरी बनाउँदैछु र मेरो बिरुवा सुदूरपश्चिम, मध्यपश्चिम लगायत अधिराज्यभरि मागअनुसार जान्छ। र म यो PCR test गरेर यो स्किन हाउसभित्र यो मदर प्लान्टहरू राखेको छु र यसैबाट साइन उत्पादन गरेर यी प्रमाणित बिरुवाहरू हुन् र PCR गरेर यो सुदूरपश्चिमका यो सुन्तला खेती गर्ने कृषकहरूको आयस्तर वृद्धि गर्ने मेरो पनि प्रयास जारी छ।
कहाँमा गयो लामो थियो नि त्यो त, गाह्रो छ
धन्यवाद।
एकदम।
जुनाका बोट निकाल्ने प्रयासमा शीतल सर।
मैले भात पकाउँछु।
तिम्रो।
के भात बनाएको?